तपाईँ इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ अथवा एज अ इन्टरनेसनल स्टुडेन्ट विदेशमा पढ्न जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि काम लाग्न सक्छ। केवल अमेरिकामा रहेका इन्टरनेसनल स्टुडेन्ट मात्र होइन, अस्ट्रेलिया, क्यानाडा, युरोप लगायतका जुनसुकै देशमा पनि जानुभएका नेपालीहरूका लागि विशेष काम लाग्ने भएको कारणले गर्दाखेरि मैले अन्तर्राष्ट्रिय विद्यार्थी अर्थात् इन्टरनेसनल स्टुडेन्ट्सहरूको लागि उपयोगी हुने पाँचवटा जान्नै पर्ने टिप्स यो भिडियोमा लिएर आएको छु। सबैभन्दा पहिलो, एज एन इन्टरनेसनल स्टुडेन्ट तपाईँले चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट अर्थात् आर्थिक व्यवस्थापन र बजेटिङमा ध्यान दिनुपर्ने हुन्छ। नयाँ देशमा बस्दाखेरि खर्चहरू छिट्टै बढ्न सक्छन्, त्यसैले कोठा भाडा, खाना, यातायात र पढाइको खर्चका लागि एउटा स्पष्ट महिनावारी बजेट बनाउनुहोस्। अनावश्यक खर्चहरू कम गर्नको लागि चाहिँ स्टुडेन्ट डिस्काउन्टको पनि प्रयोग गर्नुहोस् र नियमअनुसार पाइने आंशिक समयको काम जुन पार्ट टाइमको लागि दिइएको छ त्यो र छात्रवृत्तिहरू, स्कलरसिपहरू पनि छन् भने त्यो पनि खोज्नुहोला। नम्बर 2 भनेको चाहिँ कानुनी र भिजा नियमहरूको पालना गर्ने, भिजा कम्प्लायन्सेसहरू, जस्तो आफ्नो विद्यार्थी भिजा, जस्तो F1 भिजामा हुनुहुन्छ अथवा J1मा हुनुहुन्छ आदिमा हुनुहुन्छ भने आफ्ना भिजाको नियमहरू के के छ त्यसलाई चाहिँ एकदमै स्ट्रङली पालना गर्नुहोला। भिजाको नियम उल्लङ्घन गर्नुभयो भने त्यहाँनिर बिग रेड फ्ल्याग आउन सक्छ। कानुनी रूपमा तोकिएको समयभन्दा बढी समय काम नगर्नुहोस्। आफ्नो कलेजको अन्तर्राष्ट्रिय विद्यार्थी कार्यालय, जसलाई इन्टरनेसनल स्टुडेन्ट अफिस पनि भनिन्छ, त्योसँग चाहिँ रेगुलरली सम्पर्कमा रहनुहोला। कुनै पनि समस्या पर्यो भने त्यहाँ खबर गर्नुहोस्, त्यहाँबाट तपाईँले परामर्श अथवा सहयोग पनि लिन सक्नुहुन्छ। र तपाईँको आफ्नो पासपोर्ट र इमिग्रेसनको जति पनि डकुमेन्ट्सहरू छ त्यसलाई चाहिँ एकदमै सुरक्षित गर्ने र अपडेटेड राख्नुपर्छ। नम्बर 3 टिप्स रहेको छ युनिभर्सिटीको स्रोतहरूको भरपुर उपयोग गर्ने, युटिलाइज गर्ने क्याम्पसको जति पनि रिसोर्सेसहरू छ। जस्तो धेरैजसो युनिभर्सिटीहरूमा चाहिँ विद्यार्थीलाई सघाउनको लागि विभिन्न खालको निशुल्क सेवाहरू पनि राखिएका हुन्छन्, जस्तो कलेजको लाइब्रेरी भयो, लेखन केन्द्र जसलाई राइटिङ सेन्टर भनिन्छ, क्यारियर परामर्श सेवाहरू आदि। यसको चाहिँ फाइदा उठाउनु पर्यो। र पढाइमा कुनै पनि समस्या अथवा अन्यल भएमा चाहिँ तपाईँले आफ्नो प्राध्यापकलाई उनीहरूको अफिस आवरमा भेटेर उनीहरूसँग सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ। नम्बर 4 टिप्स भनेको नेटवर्किङ र सामाजिक जीवन, सोसलाइजिङ एन्ड नेटवर्किङ। नयाँ संस्कृति, नयाँ देश, नयाँ परिवेश, त्यहाँ गइसकेपछि चाहिँ एउटा नेटवर्किङका लागि पनि र सोसलाइजिङ हुनका लागि पनि विभिन्न खालका क्लबहरू जुन अन क्याम्पस भएका हुन्छन्, ती क्लबका प्रोग्रामहरू, कल्चरल प्रोग्रामहरू होस् अथवा स्पोर्ट्सहरू, यो एक्टिभिटीहरूमा तपाईँले सक्रिय रूपमा सहभागी जनाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ त्यहाँको स्थानीय र अन्य देशका विद्यार्थीहरूसँग सम्बन्ध बढाउनको लागि, कम्युनिकेटिङ स्किलहरू सुधार्नको लागि र भविष्यमा चाहिँ तपाईँको व्यावसायिक नेटवर्किङको लागि पनि त्यसले मद्दत पुर्याउँछ। र आजको यो भिडियोको number 5, last but not the least tips रहेको छ हेल्थ एन्ड मेन्टल वेलबिङको बारेमा एकदमै ध्यान दिनुहोला। नयाँ वातावरण, पढाइको चाप र घरको सम्झना, होम सिकनेसले गर्दाखेरि मानसिक रूपमा निकै तनाव हुनसक्छ। त्यो कारणले गर्दाखेरि पर्याप्त समय सुत्ने र एकदमै ब्यालेन्स डाइटहरू खाने, शारीरिक रूपमा चाहिँ आफू एकदमै सक्रिय रहने, मानसिक र शारीरिक रूपमा कुनै पनि समस्या आयो भने युनिभर्सिटीको चाहिँ काउन्सिलिङ सेन्टरको सहायता लिने, इन्सुरेन्सहरू डेफिनेटली तपाईँले गर्नुभएको हुन्छ, इन्सुरेन्सको माध्यमबाट उपचार खोज्ने लगायतका कामहरू गर्नुपर्छ। धेरैजसो विद्यार्थीहरू चाहिँ विशेष गरेर चाहिँ होम सिकनेसको कारणले गर्दाखेरि, आर्थिक भारको कारणले गर्दाखेरि, पढाइको प्रेसरको कारणले गर्दाखेरि, जबको, लोनको विविध कारणले गर्दाखेरि मेन्टल प्रेसरमा रहेका हुन्छन्। त्यो कारणले गर्दा यो मेन्टल प्रेसरबाट बाहिर निस्कनका लागि पनि आफ्नो मेन्टल हेल्थको लागि र आफ्नो फिजिकल हेल्थलाई पनि विशेष ध्यान दिनुपर्ने जरुरत छ। जानकारीको लागि यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै साथीमाझ पुर्याइदिनु होला र फलो गर्नुभएको छैन भने the STV टाइम्सलाई आजै फलो गर्नुहोला। Thank you.